अछामको कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडालाई आजै कार्यक्रमका बीच सफा तथा स्वच्छ क्षेत्र वडा घोषणा गरिएको छ। यसअघि सो वडालाई सफा तथा स्वच्छ क्षेत्र वडा घोषणा गर्न पटक पटक मिति तय भए पनि हुन सकेको थिएन। स्थानीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष तथा कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडाका वडा अध्यक्ष दीर्घ टमोटाको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य भरत साउद रहनु भएको थियो। वडाले सफा तथा स्वच्छ क्षेत्र वडा घोषणाका लागि पूरा गर्नुपर्ने छवटा सूचक पूरा गरेको छ। सूचकहरूमा सुरक्षित चर्पीको प्रयोग, व्यक्तिगत सरसफाई, सुरक्षित पानीको प्रयोग तथा भण्डारण, सुरक्षित खानाको प्रयोग तथा भण्डारण, घरयासी सरसफाई र वातावरणीय सरसफाई पर्दछन्। यी सूचकहरू पूरा गरेको प्राप्त प्रमाणपत्र कार्यक्रमका विशिष्ट अतिथि कमलबजार नगरपालिकाका नगर उपप्रमुख शारदा विष्ट कंवरले कार्यक्रममा वाचन गरेर सुनाउनु भएको थियो। कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडा तथा हेल्वेटास नेपालको आर्थिक सहयोग र ग्रामीण विकास केन्द्र रुडेक नेपालको सामाजिक तथा प्राविधिक सहजीकरणमा सफा तथा स्वच्छ क्षेत्र वडा घोषणा भएको हो। उक्त कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न सरकारवाला निकायका साथै पालिकाका विभिन्न वर्तमान तथा निवर्तमान जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस्तै कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडावासी जनप्रतिनिधि, राजनीतिक दल, समाजसेवी, शिक्षक, बुद्धिजीवी, विद्यार्थी तथा आम नागरिकको समेत उपस्थिति रहेको थियो। शिशु सुधार माध्यमिक विद्यालय कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडाको प्राङ्गणमा भएको उक्त कार्यक्रमको सञ्चालन शिक्षक गोविन्द विष्टले गर्नुभएको थियो। स्थानीय बाजागाजा र्याली सहित भएको कार्यक्रममा सफा तथा स्वच्छ क्षेत्र वडा घोषणा गर्न सहयोग गर्ने विभिन्न सङ्घ संस्था तथा व्यक्तिलाई सम्मान पत्र समेत वितरण गरिएको स्थानीय वडा स्तरीय खानेपानी तथा स्वच्छता समन्वय समिति कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडाले जनाएको छ।
पूर्ण सरसफाई एकबद्धता हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ नगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति कमलबजार नगरपालिका अछाम प्रमाणीकरण पत्र। पूर्ण सरसफाई एकबद्धता हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ कमलबजार नगरपालिका वडा नम्बर 2 मा सञ्चालित पूर्ण सरसफाई कार्यक्रम अन्तर्गतका विभिन्न क्रियाकलापहरू सञ्चालन गरी वडा स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले अनुगमनका लागि अनुरोध गरे अनुसार नगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छ समन्वय समितिले मिति 2081-11-21 देखि 2081-11-23 गतेसम्म गरेको अनुगमनमा वडा नम्बर 2 अन्तर्गतका विभिन्न टोलका 281 घरधुरीमा पूर्ण सरसफाइका 5+1 गरी 6वटा सूचक अन्तर्गतका आधारभूत सूचकहरू पूरा गरी पूर्णतया प्रयोगमा ल्याई सफा तथा स्वच्छ पूर्ण सरसफाई उन्मुख वडा बनाउन योग्य देखिन आएकोले नगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको मिति 2081-11-25 गतेको निर्णय अनुसार कमलबजार नगरपालिका वडा नम्बर 2 क्षेत्रलाई सफा तथा स्वच्छ पूर्ण सरसफाई उन्मुख वडाको रूपमा यो प्रमाणीकरण पत्र उपलब्ध गराउँदछौँ। मिति 2082 2 महिना 26 गते।